ल यो हाम्रो ठुलो मम्मीहरू खेतमा चाहिँ धान सान काटिसकेको छ नि। यता चाहिँ डाँडातिर यो चाहिँ खलो खुर्किनु पर्ने, यता चाहिँ यो खलो, यता चाहिँ पुरै डाँडा चाहिँ धान काटिसकेछन्। यहाँबाट यो सबै यहाँबाट यता पहिरो बाँकी रहेछ। धान सबै लडेर सोतार भएको रहेछ। आमा एक्लै काट्नु हुँदो रहेछ। हजुर आमा, खै अरू चाहिँ, खै अरू चाहिँ कता गए? हजुर धान काट्न, पगार लाउन रोजीहरू अझै आएका छैनन्? ठुलो मम्मी, ए ठुलो मम्मी गोठालो गोबी दिदी चाहिँ नि बाख्रा पुऱ्याउन कि चराउन? पुऱ्याएर आउने? धान त सोतार भएछ त नि। यसपालिको धान चाहिँ सबै भसाक भुसुको लडेर यस्तो बनाइरहेछ। यहाँ झन् त धानको त्यो पराल सिलाबाट मात्रै हो, धानै छैन, लडेर सबै भुसुक्कै। यो कानो चाहिँ पाक्न बाँकी छ अझै, तलतिर पनि पाएको, यता पनि पाएको, यो कानो चाहिँ बाँकी छ पाक्न। यो चाहिँ कहिले हो? यो काण्डको चाहिँ यता चाहिँ पाकेको छ, बाँकी छ। यो धान चाहिँ बिजोकै बनाएको रहेछ लडेर। यहाँ त उम्रिनै रहेछ धान त, बिउमा झरेर पुरै उम्रिँदो रहेछ धान। सोत्तर भएछ धान, सोत्तर भएछ। पाकेको बालीलाई यस्तो बिजोग बनाइदियो। 3-4 दिनको पानीले गर्दा हावा नआए पनि पुरा धान लडेर एकदम बिजोग। के साह्रो लडेको लड्न पनि। ल यहाँ चाहिँ धुवाँ लाउँछ धान काट्न। यहाँदेखि काटेको म भान्जीले चाहिँ धान काट्न थालिन् है। यिनको कटा फेरि बबाल छ। ल रन्काउ भान्जी रन्काउ। ए आमामामा खतरा काट्छ रहेछ त भान्जी। अप्ठ्यारो भएर अझै बिचरा काट्यो कि
भान्जी झन् खुर्केर झन् काटेको काटे गर्दैछिन्। छिटो काट भान्जी छिटो।
काट्छिन्।
हात काट्ने, हात फेरि नकाट्नु, भिडियो देखेर फुरुक्क परेर।
ए मान्छे चाहिँ त सानो सानो छिन् तर काम चाहिँ खतरा गर्छिन् है भान्जी। कसले बिहा गर्ने पनि भान्जीले सुखले पाल्छिन्। अब 3-4 वर्षपछि चाहिँ एउटा ज्वाइँ खोजेर बिहा गरिदिनु पर्ने यिनको नि। ए काम गरेर त्यस्तो छ है। कति वर्ष पुग्ने? 12 कि 13?
12
12 वर्ष पुग्ने। एक मुरी धान चाहिँ जुरुक्कै बोकेर मिलमा पुऱ्याउँछिन्।
12 लाग्यो।
एक मुरी धान चाहिँ जुरुक्कै बोकेर मिलमा पुऱ्याउँछिन् है।
मैले नसकेको धान काटेको
यति भान्जीले। ल आज चाहिँ हामी यहाँ खला तास्दैछौँ तिनजना। यो खला चाहिँ यो धान राखेसम्म तात्नुपर्ने, यति यति तात्नुपर्ने छ। लगभग 1.5 बिघाको धान झार्ने ठाउँ। यहाँबाट यो लुखाको फेदपट्टिसम्म, यहाँबाट यो भित्ता त्यता त अलिक माथिसम्म खुर्किनुपर्छ रुपेश। यसो त्यहाँदेखि चाहिँ भित्तैसम्म हुने गरी खुर्किनुपर्छ। त्यसो धेरै गहिरो नपाएर माथि माथि खर खर के गरेर खुर्क्यो तिमीले चाहिँ? खै त्यस्तो त डिल पारेर खुर्किनु हुँदैन, सिधा एकदम सम्म बनाएर खुर्किनुपर्छ।
यो त अनि उफ्रिँदैन।
त्यस्तो मसिन नउफ्रिँदैन हुन्छ, तलतिर तलतिर त्यो चट चट छिनाउनुपर्छ, मजाले खुर्किनुपर्छ अलिक सम्म पारेर। यतातिर चाहिँ यो बाटो यो डिलसम्म खुर्किनुपर्छ, तलतिर त्यो आलीसम्म। त्यो धान पनि सार्नु पर्थ्यो। त्यो चाहिँ आज खलो कतिवटा खुर्केछ भने त। ल यसपालिको दाल चाहिँ यो रङ्गालो, यो फलेन, हौसी जस्तो छ यहाँ चाहिँ, अन्त खासै छैन। यो बोडी यस्तै छ बोडीको हालत। यत्रो बारीमा छरेको बोडी टन्नै हुनुपर्ने छैन, एउटै छैन दाल। यस्तोमा त टन्न हुनुपर्ने, झ्याप्प हुनुपर्ने। एउटा एउटा बोट, त्यहाँदेखि बोट पनि यस्तो भयो, यहाँ चाहिँ ठुल्ठुलो बोट झाँगिनु पर्ने, टाढा टाढासम्म लगेर जानुपर्ने। अहिले दाल किनेर खान नसकिने भयो। यहाँ टन्नै हुन्थ्यो, अहिले छैन, दालै छैन। ल आज चाहिँ हाम्रो अब
म त फेरि
यो कोदो पाकेर यस्तो भइरहेछ, यो चाहिँ टिप्ने काम गर्दैछ आज चाहिँ धमाधम
भिडियो पनि लाग्छ लाग्यो
कोदो टिप्ने काम,
काम एकदम राम्रो हुन्छ। यो जसले धेरै काम गर्छ त्यसलाई पछि
राम्रो
पुरस्कार।
फोटोको जाँड बढी
पुरस्कार एक भोलि
ल हाम्रोमा चाहिँ अब धमाधम कोदो पाकेर चाहिँ टिप्दैछन्। अब जसले धेरै टिप्छ त्यसलाई चाहिँ पछि एक बोटुको जाँड अनि एक लोरी ढिँडो खप्लाक्कै
त्यस्तो देखेर नलाउनु है झुटले मात्र।
ढिँडोसँग चाहिँ जाँड,
त्यस्तो के लाउनु,
जाँड र ढिँडो चाहिँ मुछेर खाने,
लाइक पनि गरिदिँदैन।
मजाले जाँड ढिँडोमा मुछ्ने अनि खाने।
सुठुली भए चाहिँ म मुछेर खान्थेँ त्यस्तोमा। जहाँ जहाँ होइन क्या
ओ सुगाले फेरि यो जुनेलो सकिँदो, यो जुनेलो चाहिँ
बनाउनुहुन्छ।
यो यस्तो सबै यो खाएर यो सबै सुगाले खायो,
मात्रै हो।
यो सबै सुगाले खाएर चाहिँ ध्वंस बनाइदियो। एउटा यो छ नखाएको एक बोट, नभए अरू यो सबै यस्तो बाला जति सबै सकिदिने रहेछ सुगाले।
कति बेला आइपुग्नु
र हामी चाहिँ धमाधम कोदो टिप्ने काम गर्दैछौँ।
डाँडा बजारमा
6 बजे त हिँड्नु।
त्यो उकालो छ नि।
ज्याकेट पनि कति देखाउनु
कोदो चाहिँ आधी हरिएर छ,
मोबाइल बोल्दै गर न।
चार्ज भएको छैन भने त तलै लगेर लगाइदिए पनि हुन्थ्यो मेरो मोबाइल।
भइहाल्छ नि,
हजुरले लगाइदिनु पऱ्यो नि त।
लगाइदिनु हुन्छ, किन लगाइदिनु?
चार्ज भइहाल्छ नि।
मामाहरूले कोदो टिप्दै हुनुहुन्छ, मामा माइजूहरू मम्मी भन न बोल।
बोल्दिनँ।
यहाँ लिएर आइज
मामा माइजू चाहिँ आज यहाँ कोदो टिप्नु हुँदैछ।
सबैलाई त हो त।
मम्मी पनि यहीँ हुनुहुन्छ।
मम्मीले चाहिँ डोको बोकिराख्नु भएको छ। अहिले
बोलिन
बोल्दिनँ त नि भयो।
भान्जी, हाम्री भान्जी। होइन भने तिमी भान्जी होइनौ कि भान्जा?
भान्जी।
यो त घाँस खाँदिरहेछ नि, नरहने खाँदैछु।
नरुवा मनपर्छ नि त मलाई।
त्यसो यही काट राजैलाई यही।
लु है लु, हाम्रो चाहिँ खाजा खानु सुरु भयो।
कति पास त्यही जति पास गरेर 5 7 8सम्म होला कि 5 हो।
खोइ म तिमी खाऊ न,
म त नपठाउने, यसपालि त मार्छ नि पो, पश्चिमतिर गयो भने त सिधै हुँदैन।
लु खाम है खाम।
पाँच टोकामा छ।
कोदो चाहिँ टिप्नु यति बाँकी छ।
खतरा विकास गरेको मलाई 50,000 पैसा दिन्छन्, 50,000को लागि चाहिँ जान्छ। त्यति मलाई पैसाको लागि घाइते भयो अरे भने फुसुक्क माऱ्यो भने त मेरो त बिउै मासिन्छ त।
जुनेले चाहिँ यति भएको छ।
खाऊ।
खाम खाम खाम
त्यति खानु अनि म
कप्पै
250।
रोजी खाऊ खाऊ, बल गर बल गर बढ्दो उमेरमा।
खान्छु नि रोटी।
एउटा फोटो हान।
जाओस् न, दिदीलाई साथी पनि हुन्छ।
खाजा खाने चाहिँ सुरु भयो लु।
अनि दिदीलाई पर्खिनुको सामान खोज्नु।
सामान अब यति बेला जाओस् अनि खोज्नु अनि दिदीलाई पर्ख
यता चाहिँ खानु भएन खाजा, के भएर
ल्याउँदैन अरे, छैन अरे भने जाओस् न त।
केराबारी
साइकलमा
पेट्रोल त पाइहाल्छ नि त, उसमै बजारदेखि यता पर पाइहाल्छ,
दालचोक
दालचोकमै पाउँछ।
त्यहाँ पनि पाउँछ।
होइन, उ त्यो पनि पाउनु पर्ने त। अँ
पाउँदैन हौ।
देखेको छैन म
सिङ्गीताकोमा राख्नु छोडेको
राख्छ नि, त्यहाँ पनि छ होला, छैन कि
राख्छ नि। कसकोमा
जुत्ताहरूमा कहाँ राख्नु
के गर्नु चाहियो अब गिरेन? अझ के गर्नु चाहियो गिरेन?
अन्त राख्दैन।
पुरानो बजारमा घरै पछि झुनाउ त अहिले एउटा छैन।
ल 5 लिटरे भने चाहिँ त उसको हुन्छ धोएर कि सफा नयाँ चाहिने
के को के को
मोबिलको।
लु मोबिल त जाँदैन त,
मोबिल
मोबाइलको त
अर्को
पेट्रोलको कहाँ छ र?
छ नि।
पेट्रोलको
5 लिटरे भने म ल्याउँछु, तर सफा भने
पेट्रोलको भन्दा गइहाल्छ नि, सरप लाउनुपर्छ, जान्छ।
जाँदैन पेट्रोल, गनाउँछ।
गयो
गनाउँदैन मोबिल पेट्रोल त जाँदैन त।
त्यो 100 रुपियाँ पर्छ 5 लिटरको ऊ किन्नलाई।
कोदो टिपिसक्न आँट्यो लु।
खतरा भनिदियो त यसले त फेरि। हेलो साथीहरू, कोदो टिपिसक्नु आँट्यो भन्दै
अहिले त पुरानो गयो सन्तुहरू गए पछाडि चाहिँ
हामी चिनजानका मान्छे गएको मात्रै धेरै जसो लागेको, नभएदेखि त्यस्तै हो।
2 वर्ष अझै बाँकी नै छ अरे, 1-2 वर्ष टिकेको भनेर हिजो मिडियामा लगाइरहेको
अब अहिले नाम निकाल्ने 27 देखि पछाडि मात्रै जानु पाउने अरे।
कोदो टिपिसक्यौँ भन्न,
उयो तलको एउटा दाइ छ क्या यहाँ तल सँगपतिदेखि कहाँ भने कुमार भर्टिकल पर्खिएपछि माथितिरपट्टि रातो टेम्पू
यति मात्रै छ है कोदो टिप्नु चाहिँ अब।
सक्नु लाग्यौँ भन्न,
बिचरा दाइ पनि भगे
त्यहाँदेखि यति
नाम निस्किएको
नाम जमानामा निकालेको
देखि जति चाहिँ हो।
धन्न सन्तु त गयो।
एकचोटि गर नि आएको त झन्।
केटोको महिना मर्न आँटो के
तर भाइलाई पनि
अँ
खान कि के खाइस् भन्ने सुँगुरको मासु भन्छ त अरे घरि सुँगुर भैँसी ब्रोइलरको।
अनि 40-45 किलोको सुँगुर काटेका दुईजना त्यतिकै फ्रिजमा सिँगै छ अरे, कहिले खसी अरे,
खानु राम्रो दिइहाल्यो।
तर अल्छेलाई त जहाँ पनि अलिक ठिकै हुँदो रहेछ हौ।
ठिकै हुन्छ होइन।
यो पनि अल्छी अल्छी यसको पनि यस्तै हुन्छ होला।
अल्छेको भाग्यमै हुन्छ नि त अल्छेको।
म पनि त अल्छे अल्छे त अल्छे, अब खासै साह्रो काम त गर्दिनँ, तर खाना नमिठो मान्दिनँ।
त्यही अन्त अल्छेलाई त मिठो चाहिने।
अलिकति नमिठो मरमसला पुगेन भने भात रुच्दैन।
मलाई नि खानु चाहिँ मिठो लाग्छ, काम नि खानु मन लाग्दैन।
सन्तु पनि त्यस्तो कोही पनि हाम्रो घरमा मरेर काम गर्ने चाहिँ छैन है पहिल्यैदेखि रुपियाँ चाहिँ
अलिक दुःख पाएको चाहिँ मैले मात्रै हो, नभए
अनि म
तपाईँले पनि दुःख चाहिँ पाउनु भएन त्यति साह्रो।
तैँले दुःख पाएको?
अनि यसले झन् कति दुःख पायो पायो।
ए
तैँले भन्दा त भाइ हामी मजाले काम गर्छौँ ल।
खटेर काम गर्ने,
खटिस जस्तो अल्छीको
अहिले साँच्चै भन्नु हाम्रो घरमा सबैभन्दा जाँगर चलाउने रूपेश मात्रै हो अहिले।
छ एउटा केटो बिहानै उठेर जुरुक्क 6 बजी हिँड्छ, ठिक्क 9 बजी आइपुग्छ, खान्छ, हिँडिहाल्छ।
तैँले भन्दा चाहिँ पर्व चाहिँ हामीले दुःख चाहिँ गरेको होइन सानै,
काम गर्ने हौ घरमा धेरै।
त्यो त कति
कति गरियौँ।
अब
अहिले पो बरु काम गरिँदैन, पहिला त
भाइ र बहिनीले नि गरेका हो नि काम त।
न त
मैले जतिको दुःख त तिमीहरूले पनि गरेको छैन।
नाङ्लो खिन्किन सकिन्थ्यो, न त जातो पिन्न सकिन्थ्यो, त्यसरी गरेर खानु पर्थ्यो। तँ पनि अहिले जस्तो खाना प्रशस्तै हो र होइन सानै? थियो भने कुखुरा चट्टै उतै कोदोमा सुँगुर,
ल कोदोमा चाहिँ तपाईँले खानु भएन है कुनो।
ल सुँगुरको मासु किनेर चाहिँ ढिँडो त खाइएन।
ए ढिँडो त खानु भएन,
अहिले नि बरु एक थाल भयो नि भोकै भयो खाँदिनँ, मकैको भात ढिँडो
ढिँडो पनि मैले पनि नखाएको नि पहिला त।
म चाहिँ अब अहिले चुनाव गरेँ, अर्को छिमेलको आउने छिमेलको चाहिँ कुखुरा हुन्छ, त्यतिखेर चाहिँ मस्त सुकाएर पिसेर लसी पिसेर ढिँडो
के कोदो खान्छु तपाईँले
कोदो ढिँडो गुन्द्रुक अलिक के भएको भए मकैको भात त झन्
म नि खान्छु त नि, पहिले त खाँदिनँ थिएँ मैले, पछि पछि खान्छु। अनि खाने विचारै छ भने अनि कोदो ऊ के अरे
मिलवालाले पनि दुई बोरा मागेको छ अरे।
मागेको छ त अनि लगी पो दिनुपर्ने त, भुस दिन्छ नि 100 रुपियाँ।
पुऱ्याउनु चाहिँ कति दिन
बोराको छ
पुरा चाहिँ
पुराकै त
पुराको त 100 रुपियाँ। मैले अस्ति पुऱ्याएको तर त्यो पानी परेर मैले
यसो त्यसै चलाउनु बानी भएपछि फेरि चर्को काम गर्नु मन लाग्दैन नि।
एक पैसा छैन भने पनि
100 रुपियाँ
बाँझो। हजुर
अब
भरेको छैन।
टाउको त यसै
भुइँमा राख्नु न, के चाहिँ बोके बोके
गरौँ भयो होला दिदीलाई।
रोहनको ड्याड हो,
आलु भालु 5 बोरा। अँ
रोहनको ड्याड पो।